विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष जानकारी लिएर प्रस्तुत भइसकेको छु। आज तपाईँको पालो छ कालपुरुषको, यानि कि एउटा अत्यन्तै सक्रिय राशि, ज्वलन्त राशि, वायु तत्व राशि, वायु जस्तै वेगवान, शक्तिमान, चञ्चल, जगतको न्यायाधीश जसको सिम्बोल तराजु छ, सातौं राशि कालपुरुषको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आज म बृहस्पतिको बकरीको बारेमा बताउँछु। बकरी ग्रह भनेको के हो, त्यसमा पनि शुभ ग्रह बकरी हुँदा, पापी ग्रह बकरी हुँदा के हुन्छ। र आज तपाईँको कालपुरुषको जुन सातौं लग्न राशि हो, राशिको चन्द्रमानको आधारमा, चन्द्रकुण्डलीको आधारमा मैले त्यो राशिफल तयार गरेको छु। र यसमा तपाईँको लागि यो सामान्य कुनै साप्ताहिक राशिफल होइन, दैनिक राशिफल होइन, मासिक पनि होइन, तपाईँको 4-4 महिनाको राशिफल हो, तपाईँको 121 दिनको राशिफल हो यो। तपाईँको कार्तिकको 28 गतेदेखि लिएर कार्तिकको 28 गते 15:44 भनेको छ, दिउँसोको 3:45 बजेदेखि तपाईँको बृहस्पति देवता उच्च राशिमा कर्क राशिमा विराजमान हुनेछन्। र मङ्सिर 21 गते पछाडिबाट फेरि 97 दिनको लागि तपाईँलाई फेरि यहाँ 3 महिना 7 दिनसम्मको लागि मिथुन राशिमा पुनः तपाईँको भाग्य स्थानमा आउनेछन्। तपाईँको भाग्य र कर्म स्थानमा बृहस्पति देवता बसेर यस्तो रोल खेलेका छन्, यस्तो रोल खेलेका छन्, डबल रोल खेलेका छन्। एक त आफैमा पनि बृहस्पति देवता जगतका गुरु, विश्वका गुरु, 33 कोटी देवताका पनि राजा, इन्द्रका पनि गुरु, यस्ता महान परम पावन, यति पृथ्वीभन्दा 365 गुणा ठुलो, यत्रो सबैभन्दा ग्रहमा सबैभन्दा ठुलो क्षेत्रफल बोकेको अत्यन्तै पावरफुल र अत्यन्तै ज्ञानी वैदिक ग्रह, यस्तो अमृतमय दृष्टि दिनेवाला ग्रह दशम स्थान तपाईँको कर्म क्षेत्रमा उच्च भएर आउँदा तपाईँको 12 वर्ष पछाडिबाट तपाईँलाई यस्तो योग आएको छ। र डबल रोल खेलेका छन् बृहस्पतिले। यता पनि दशममा तपाईँलाई उच्च भएर यहाँ तपाईँलाई अब 22-23 दिन तपाईँलाई यहाँ मङ्सिर 28, मङ्सिर 21 गतेसम्मलाई दशममा उच्चताको फल दिनेछन् भने त्यसपछि तपाईँको फेरि भाग्य स्थानमा पुनः आएर भाग्यमा बसेर तपाईँलाई भाग्यमा बस्ने बित्तिकै लग्नमा, पराक्रममा र पञ्चममा दृष्टि हुन्छ भने दशममा बस्दै गर्दाखेरि तपाईँको धनभावमा, चतुर्थ स्थानमा र छैटौँ स्थानमा एका लगातार तपाईँको लग्नदेखि लिएर यस्तो राजयोग बनेको छ, यस्तो राजयोग बनेको छ, तपाईँले सुन्नै पर्ने कुरा छ, जान्नै पर्ने कुरा छ, अन्त कसैले कहीँ पनि नभनेको जानकारी छ। लग्नदेखि लिएर तपाईँको लगातार कुनै पनि स्थान नछोडिकन यहाँ चाहिँ एउटा पाखो, आधा पाखो कुण्डलीको बृहस्पतिको अमृतमय दृष्टि पर्नु, दृष्टिद्वारा एकाबली नामक राज्यको निर्माण हुनु, यता तपाईँको कुलदीपक हंस नामक राज्य पर्नु, योभन्दा श्रेष्ठ योभन्दा समय अब आउनेवाला छैन। तपाईँलाई हिजो देखेर हाँस्ने गिजाउनेहरू, तपाईँलाई ईर्ष्या उपेक्षा गर्नेहरू आज तपाईँलाई देखेर नमस्कार गर्नेछन्। तपाईँको पालो अबको तपाईँको पालो हो। जति सहनीय सहनुभयो, जति अन्याय दुःख कष्ट हेलत्तो जति सहनीय सहनुभयो, अब तपाईँको सहने दिन गए। अब तपाईँ अगाडि बढेर पावरफुल बनेर शत्रुहरूलाई देखाउने बेला आएको छ। र त्यो देखाउने शक्ति, त्यो पावर, त्यो एनर्जी, त्यो अवसर त्यो तपाईँलाई अब बृहस्पति गुरु बृहस्पतिको कृपा तपाईँलाई हुनेवाला छ। अब तपाईँले अरू केही गर्नु पर्दैन, यो भिडियो पुरा सुन्नुहोला, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कहाँ के गर्ने हो, के गर्ने हो भन्ने कुरा। त्यो विशेष सुरु गर्न लागेँ। पहिलो कुरा त तपाईँको लागि अब यहाँ मङ्सिर यो कार्तिक 28 3 गतेदेखि नै तपाईँको बृहस्पति उच्च राशिमा आइसकेका छन् भने अब मङ्सिरको 28 गतेसम्मको लागि तपाईँको लागि दशम स्थानमा बृहस्पति हुँदै गर्दा र तुला राशिको लागि छैटौँ घरको मालिक र पराक्रमको मालिक भएर दशममा आउनु, एक प्रकारले पराक्रमेश भएर यहाँ आउनु, पहिलो कुरा दशममा बस्नु, दशममा बस्नु, बृहस्पति दशममा बस्नु भनेकै तपाईँको लागि एउटा उच्च कोटिको राजयोग, कुलदीपक योग, हंस नामक राजयोग। राजयोग भन्ने बित्तिकै जीवनलाई एउटा राजकीय उच्च स्तरीय बनाइदिन्छ। कुनै पनि तपाईँ सङ्घ संस्था, काम कार्य, व्यापार, बिजनेस जेमा पनि हात हाल्नुहुन्छ, माटोमा हात हाले सुन फल्ने भने जस्तै तपाईँलाई यति बेला आफूले गरेका कामहरूमा वर्चस्व स्थापित हुने, प्रेरणाको स्रोत बन्ने, तपाईँको लागि कीर्ति लाभ, तपाईँले गरेका कामहरूबाट अरू पनि धेरै प्रेरित भएर तपाईँले गरेको तपाईँको सिको गर्ने, तपाईँको पछि लाग्ने गर्ने हुन सक्छन्। र साथसाथमा हर प्रकारका गुप्त अथवा प्रत्यक्ष प्रत्यक्ष शत्रुहरू तपाईँका नष्ट हुनेवाला छन्। र मान सम्मान यश कीर्ति पिता पितृ स्थानबाट पनि समाजबाट पनि तपाईँलाई ख्याति प्राप्त हुनेवाला छ। र आजसम्म गुमाएका, गुमेका, भोगेका दुःख कष्ट पीडाबाट मुक्त भएर तपाईँ एउटा रङ्कबाट राजा हुने योग बनेको छ भने बृहस्पतिको दृष्टि हो तपाईँलाई यहाँबाट पञ्चम दृष्टि धनभावमा बढ्दै गर्दा यो वाणीको स्थान हो। नालनाता, कुटुम्ब, बाढी, ब्याङ्क ब्यालेन्स, गला कठा, गला कण्ठ, स्वर, तपाईँको खानपान, सबै कुरा मिष्टान्न भोजन, सम्पूर्ण कुराको ब्याङ्क ब्यालेन्स सबै यहीँबाट हुने हुँदाखेरि पहिलो कुरा त वाणीमा यस्तो ओजस्विता आउनेछ, यस्तो ज्ञानमय तपाईँको खारिएको बुद्धि, खारिएको शास्त्रार्थ ज्ञान तपाईँलाई शास्त्रार्थ गर्नमा कसैले पनि हराउन सक्दैन। यस्तो खालको अवसर तपाईँलाई विद्या शिक्षामा अत्यन्तै पावरफुल योग बनेको छ भने विशेष गरी यहाँ वाणीको स्थान भएको हुँदाखेरि वाणी तपाईँलाई बोलेर खाने योग बनेको छ। तपाईँ उद्घोषक हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, उपदेशक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, वकिल हुनुहुन्छ, अथवा कुनै पनि कलाकार गायन क्षेत्रमा हुनुहुन्छ, अभिनय क्षेत्रमा, एक्टिङ क्षेत्रमा, कुनै पनि क्षेत्रमा तपाईँ जहाँ बोल्ने कलासित सम्बन्धित छ, जहाँ बोलेर खाने अवस्था छन्, त्यहाँ तपाईँको बोली बिग्न सक्छ। तपाईँले बोलेपछिको होइन भन्न कसैले सक्दैन, तपाईँको कुरो काट्न सक्दैनन्, तपाईँबाट धेरै प्रभावित हुनेछन्। तपाईँले आफ्नो वाणीको आकर्षणले समाजलाई आफूतिर आकर्षित गर्न सक्ने त्यो अद्भुत क्षमता, त्यो अद्भुत अन्तर्निहित कला क्षमता, तपाईँभित्र भएका ती ज्ञानहरू, ती योग्यताहरू अब देखिने बेला आएको छ। अब त्यसलाई क्रियान्वयन गर्ने समय आउँदैछ। र अर्को कुरा, अब नालनाता कुटुम्ब आफन्तहरूले पनि तपाईँलाई साथ सपोर्ट दिन थाल्नेछन्, झुक्नेछन्। हिजो तपाईँलाई झुकाउन खोज्नेहरू आज तपाईँसँग स्वयं झुक्न आउनेछन् र त्यो परिस्थितिले त्यस्तो बनाउनेछ। अथवा तिनीहरू झुक्न आउन् नआउन्, तपाईँको जीवनमा कसैसँग हात फैलाएर झुकेर बस्ने अवस्था छैन र त्यो गर्न पनि पर्दैन। कसैले नगिराउनु, नडराउनु, गल्ती गर्नुभएको छैन। गल्ती गर्नुभएको छैन भने जीवनमा कसैको हात नजोड्नु होला। आफूभित्रको क्षमता योग्यतालाई उजागर गरेर ईश्वरको भरोसामा बस्नुहोस्, तपाईँलाई सबै कुरा हुँदै जान्छ। यहाँ जे गर्छन् अब ग्रहले गर्छन्। त्यही भएर भनिएको छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम् भाग्यं फलति सर्वत्रं न विद्या न च पौरुषम्। यस्तो राम्रो यहाँ बनेको छ। ब्याङ्कका ब्यालेन्स तपाईँको बढ्नेछ। ब्याङ्कमा तपाईँको खातामा कहीँ न केही सेभिङ तपाईँका हुन सक्छन्, फँसेको पैसा उठ्न सक्छन्। कतै न कतैबाट तपाईँलाई यहाँ यस्तो राम्रो बनेको छ कि खानपानमा टाइम टेबलमा तपाईँले मिष्ठान्न स्वादिष्ट सात्विक भोजनहरू तपाईँले खान पाउनुहुन्छ। खानको लागि तपाईँलाई कहिले यहाँ केही दुःख हुँदैन भने बाणीमा केही समस्या आउँदैन, ओजस्विता तेजस्विता रहनेछ। कला क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्ने नै भयो। भनेपछि नाल नाता आफन्त इष्टमित्र सबैको सहयोग सपोर्ट तपाईँले पाउनुहुन्छ। जीवनमा हाई हाई खालको भएर तपाईँलाई जानेछ, त्यति खासै आत्तिनु लसिनु पर्दैन। र अब त्यस्तै गरेर बृहस्पतिको चतुर्थ स्थानमा सिधा सप्तम दृष्टि परेको हुँदाबाट माताको आशीर्वाद कृपा तपाईँलाई मिल्नेछ। गाडी वाहनको सुविधा मिल्नेछ, नयाँ गाडी किन्न सक्नुहुन्छ या कुनै न कुनै तपाईँले घरमा चाहिने कुनै पनि उच्च कोटिबाट तपाईँलाई या त कुनै एलसिडी टिभी या तपाईँको उच्च कोटिबाट कुनै मोबाइल होम डेकोरेसन घरमा चाहिने कुनै यस्ता डेकोरेसनसित सम्बन्धित घरलाई चाहिने म्यानेजमेन्ट घरलाई तपाईँले केही न केही पुरानो घर छ भने त्यसलाई मर्मत गरेर तपाईँले त्यसलाई टल्काएर पेन्ट गरेर राम्रो परिमार्जित गर्न सक्नुहुन्छ अथवा नयाँ घर पनि लिन सक्नुहुन्छ या घरमा किनबेच या कुनै जग्गा जमिन प्लटिङका कारोबारहरू गर्नुभएको छ, रियल इस्टेटका कामहरू गर्नुभएको छ या कुनै फाइनेन्ससित सम्बन्धित या हार्डवेयर फर्निचर जति पनि घरलाई गृहलाई चाहिने गृह निर्माणसित सम्बन्धित कार्यहरू तपाईँले गरिरहनु भएको छ भने अवश्य पनि यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ हुनेवाला छ। र साथसाथमा कुनै कुनै स्टेसनरीको दोकान, पुस्तक विक्रेता, पूजा सामग्री या कुनै धार्मिक सङ्घ संस्था, कुनै पनि यस्ता आश्रमहरू, गुरुकुलहरूसित, स्कुलहरूसित तपाईँ जोडिनु भएको छ भने यस्ता चिजमा सेयर हाल्दा अथवा त्यस्तामा काम गर्दा या त्यहाँको केही सम्बन्धित तपाईँ केही सदस्य अध्यक्ष केही न केही पद ग्रहण गर्नको लागि पनि तपाईँलाई विशेष हुन्छ भने राजनीति क्षेत्रको लागि लोकप्रियतामा अत्यन्तै वृद्धि हुनेछ। धेरैजना तपाईँलाई मान्नेछन्, इष्ट मित्र आफन्त छरछिमेकको दृष्टि तपाईँले यहाँबाट राम्रो पाउनुहुनेछ। उहाँहरूको माताको आशीर्वाद त तपाईँलाई विशेष मिल्नेवाला छ नै। वाहनको सुख, गाडीको सुख त भइहाल्यो, त्यसमा एउटा छाती फुलाएर हृदय गौरव बनाएर तपाईँ आनन्दको एउटा सुख शयनमा बस्न सक्नुहुन्छ भने विदेशमा बसिरहनु भएको थियो, विदेशमा दुःख काटिरहनु भएको थियो भने अब स्वदेश फर्केर आफ्नो मातृभूमिमा आएर मातृभूमिको ऋण तिर्ने बेला आएको छ। मातृभूमिलाई अब जगाउने बेला आएको छ। केही न केही तपाईँ आफ्नो स्वदेशमा आफ्नो मातृभूमिमा बसेर केही गर्ने बेला आएको छ यहाँ। किनकि अब त्यसपछि तपाईँको यहाँबाट कुनै विशेष उच्च डिग्री हासिल गर्दै हुनुहुन्छ, कुनै पिएचडी कोर्स गर्दै हुनुहुन्छ या ब्याचलर कोर्स गर्दै हुनुहुन्छ, कुनै लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यो पनि अत्यन्त राम्रो छ। र जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने कुरालाई पनि अब उजागर गर्ने बेला हुनेछ। र त्यस्तै गरेर छैटौँ स्थानमा पनि बृहस्पतिको दृष्टि यहाँ आउनु, त्यो पनि आफ्नै घरमा दृष्टि पर्नु एउटा हर्ष नामक विपरीत राज्यको पनि निर्माण भएको छ भने लग्नको दशममा, छैटौँको दशममा अथवा दशममा छैटौँ हुन्छ अथवा कुनै पनि ग्रह छैटौँमा सम्बन्धित हुन्छ भने छैटौँ स्थान कम्पिटिसनको स्थान हो, ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटको स्थान हो। यहाँबाट तपाईँले कुनै प्रकारका कम्पिटिसनहरूमा तपाईँ पास हुन सक्नुहुन्छ, कुनै पनि प्रतियोगितामा तपाईँ पास हुन सक्नुहुन्छ, रोगबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ, कुनै पनि कोर्ट कचहरी केसहरू परेका छन्, लफडा परेका छन् भने त्यहाँबाट तपाईँलाई मुक्त हुने बेला आएको छ, शत्रु संहार गर्ने बेला आएको छ, हजारौँ शत्रुको मान मर्दन तोड्नमा तपाईँ सफल बन्न सक्नुहुनेछ। र र शत्रु पनि कतिपय अवस्थामा तपाईँसित अब सम्झौता गर्न आउनेछन् या मित्रता आउनेछन् या आफै फोन गरेर बोल्नेछन्, बोलाउनेछन् या हजुर तपाईँ भनेर अब तपाईँसित छुट्टै किसिमले बोल्नेवाला हुन्छन्। र अर्को कुरा अब तपाईँलाई त मामा माउलीको तर्फबाट पनि तपाईँलाई विशेष सफलता मिल्नेछ। यो भनेको अत्यन्तै राम्रो एउटा परिस्थिति पनि हो। जब शरीरमा निरोगता आउँछ, ऊर्जा आउँछ, शरीर अर्कै किसिमको तपाईँको इनर्जी छुट्टै किसिमको हुन्छ। त्यसकारण त ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटबाट बच्नु भनेको बहुत ठुलो सफलताको योग पनि हो। र यहाँबाट तपाईँले कुनै पनि लोन लिएर केही नयाँ सरसापट्टि कसै त लिएर केही आफ्नो केही गर्छु अथवा विदेश जान्छु भनेर विदेश जानको लागि कुनै लगानी लगाउँदै हुनुहुन्छ, पासपोर्ट भिसा लगाउँदै हुनुहुन्छ भने पनि विदेशको यात्राको योग पनि तपाईँले यहाँ बनेको छ भने साथसाथमा अब बृहस्पति देवता मङ्सिरको 21 गते पछाडिबाट 97 दिनको लागि 3 महिना 7 दिनको लागि तपाईँको चैत 1 गतेसम्मको पनि भविष्य हो। पुरा भिडियो सुन्नुहोला। र चैत 1 गतेसम्ममा तपाईँको यहाँबाट यस्तो हुनेवाला छ। बृहस्पति देवता पराक्रमको मालिक आफ्नै घरमा आएर भाग्यमा बसेर आफ्नो घरलाई हेर्दैछन् र यहाँबाट लग्नलाई पनि हेर्दैछन्। योभन्दा राम्रो के हुने र भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम। जब भाग्यमा बृहस्पति आएर भाग्यको वृद्धि हुन्छ, किनकि भाग्यमा बृहस्पति त्यसै पनि कारक बनाउँछन्, आफै आफै एउटा स्वयं धार्मिक संस्कार संस्कृतिले युक्त ग्रह, त्यहीमाथि तपाईँको तुला राशि एउटा अत्यन्तै सक्रिय विचार मौलिक विचारले युक्त राशि। यस्तो विचारमा जब ज्ञानको उदय हुन्छ, ज्ञानको त्यहाँ प्रकाश फैलिन्छ भने तपाईँको काया मण्डल मुखमा चेहरामा आउने कान्ति नै छुट्टै किसिमको बेग्लै किसिमको हुन्छ भने आफन्तीजनले हेर्ने किसिमको दृष्टिकोणै फरक हुन्छ, समाजले तपाईँलाई हेर्ने नजरै बदलिन सक्छ। र एउटा भाग्यको उदय हुँदैछ। भाग्यको उदय हुने बित्तिकै तपाईँलाई पुण्यको उदय हुने बित्तिकै शत्रु पनि मित्र बनेर आउनु, हरेक काममा भाग्यले तपाईँलाई साथ सपोर्ट दिनु, ठुला ठुला अवसरहरू प्राप्त गर्नु, धेरै तीर्थ व्रत यात्रा स्थान परिवर्तनका योगहरू पनि यहाँ बनिरहेका छन् भने धर्मले तपाईँलाई अत्यन्तै धर्मतिर तपाईँको आस्था जागृत हुन सक्छ, मनमा छुट्टै किसिमको उमङ्ग ऊर्जा उत्साह तपाईँलाई आउन सक्छ भने ठुला ठुला यस्ता समारोहमा पूजापाठहरू यज्ञ सप्ताहहरूमा तपाईँ जान सक्नुहुन्छ। कुनै माङ्गलिक विवाह कार्यहरूमा उत्सवहरूमा पनि तपाईँको समावेश रहन सक्ने अवस्था यहाँबाट रहेको छ। अत्यन्तै राम्रो योग तपाईँलाई यहाँ बनिरहेको छ। साथसाथमा अब बृहस्पति यहाँ बसेर पिता, यो पिताको स्थान पनि हो, पितृ दक्षिण भारतको भारतीय दृष्टिकोणले पैतृक स्थान भएको कारणले गर्दाखेरि पितृ स्थानबाट पनि तपाईँलाई धेरै सुख सुविधा सपोर्ट सहयोग मिल्ने चान्स अत्यन्तै राम्रो बनेको छ भने बृहस्पति देवता यहाँबाट तपाईँलाई लग्नमा दृष्टि दिँदै गर्दाखेरि लग्नमा तपाईँको शिर हो, तपाईँको रूप रङ्ग व्यक्तित्व गुण विचार आशा निराशाका भावनाहरू सफलता असफलताका जीवनयापनका कुराहरू तपाईँको समाजले तपाईँलाई हेर्ने एउटा छवि, तपाईँको झलक, तपाईँको व्यक्तित्व आभामण्डल कस्तो हुन्छ त भन्दा लग्नमा हुने बित्तिकै बृहस्पति सबैसँग तालमेल मिलाएर बस्न सक्ने सौम्य खालको स्वभाव, मिष्ठान मुस्कान, ज्ञानी, गम्भीर, अत्यन्तै विश्वासिलो, कर्मठ व्यक्ति र अत्यन्तै विद्वताले युक्त सुसज्जित भएको हुँदा तपाईँको शिरमा जब बृहस्पति आउँछन् ठन्डा दिमागले तपाईँले केही सोच्न सक्नुहुन्छ। अब तपाईँ हार खाने होइन, निराशा आउने होइन, अब तपाईँले निराशालाई हेरेर आत्मबललाई बढाएर आत्मालाई उजागर गरेर आत्मा उन्नति गर्ने, दैवीय कृपा प्राप्त गर्ने कुनै साधना, योग, योगा, मेडिटेसन, ब्रह्म मुहुर्तमा उठेर तपाईँले कुनै योगहरू पनि गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ। या अलिकति आफ्नो स्वास्थ्यको पनि थोरै ख्याल गर्नुहोला। यो स्वास्थ्य पनि यहाँबाट लग्न भने तपाईँको शरीर भन्ने बित्तिकै शरीरको पनि तपाईँले पुरा जतन गर्नुपर्छ, ख्याल गर्नुपर्छ। शरीर माध्यम खलु धर्म साधन भनेको छ। यो शरीर नै छैन भने संसार केही पनि छैन, शरीर त सबै कुरा छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर भन्नुपर्दा अलिकति शिरमा बृहस्पति आइसकेपछि तपाईँको सोच्ने कार्य गर्ने शैली अब केटाकेटी पाराको हुन भएन, कुनै पनि उच्छृङ्खल हुन भएन, अलि ठुलो भएर, अलि पाको भएर, अलि गम्भीर भएर, अलि सोचेर विचार गरेर अगाडि बढ्नु हुनेछ। र त्यसमा तपाईँले प्रयास पनि गर्नुपर्नेछ। अलिकति कहीँ न कहीँ ग्रहको सपोर्ट छ भने अलिकति आफूले पनि कति कुराहरू प्रयास गर्नुपर्ने हुन्छ। र हर कसैसँग नलड्नुहोला, वाद विवाद नगर्नुहोला, साना साना कुराहरूमा लिएर तपाईँ अब चिन्तित नरहनुहोला, एउटा मनमा चिन्तन गर्नुहोस्, चिन्ता नलिनुहोस्। चिन्ता शरीर शरीर शोषणम, माता शरीर शरीर पोषण भनेको छ। माता पिता गुरुहरूको आदेश, उहाँहरूको सल्लाह सुझाव अनुसार तपाईँहरू अगाडि बढ्दा तपाईँलाई धेरै राम्रो हुन्छ। पिताको सरसल्लाह अथवा पैतृक स्थानबाट या आफूले मान्यजन गरेका आदरणीय पूजनीय व्यक्तित्वहरूबाट तपाईँले सल्लाह सपोर्ट लिएर सोचेर धैर्य धारण गरेर निर्णय लिनुहोला। बाँकी अत्यन्तै राम्रो गौरवान्वित भएर तपाईँ अगाडि बढ्न पाउने एउटा योग, मान सम्मान गरिमामय एउटा उच्च कोटिको पद प्राप्त गर्ने पनि योग बनेको छ भने पराक्रम स्थानमा बृहस्पतिको सीधा दृष्टि पर्दै गर्दा यहाँबाट तपाईँको पराक्रममा तपाईँलाई वृद्धि हुनेछ। हिक्मत साहस, अदम्य साहस तपाईँलाई उत्पन्न हुनेछ। कहीँ न कहीँबाट यति वर्षमा बेला बेला तपाईँ निराश भएर भावुक भएर चुप्प लागेर कुना गएर नबोलिकन शान्तसित बस्नु भएको थियो, अथवा घर छोडेर कहीँ विरक्ति कतै हिँड्नु भएको थियो, या देशबाट टाढा विदेश कतै हुनुभएको थियो, हर प्रकारले आफ्नो कुनै न कुनै कारणले परिस्थितिले तपाईँ टाढिएर एक्लिएर बस्नुभएको थियो भने पनि अब कहीँ न कहीँ तपाईँको मनमा एउटा केही त कसैको सपोर्ट मिल्न सक्छ। या आफैमा पनि तपाईँको यस्तो यस्तो ऊर्जा, यस्तो एउटा भाव तपाईँ हुनसक्छ। मित्र मण्डलीहरू, आफन्तहरूको पनि सहयोग सपोर्ट तपाईँ यहाँबाट पाउन सक्नुहुनेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, कुनै धार्मिक सज्जन व्यक्तिहरूको पनि तपाईँलाई सपोर्ट मिल्नेछ भने यदि तपाईँ कुनै खेल जगतमा हुनुहुन्छ या तपाईँले कुनै डिजाइन फेसनसित, निर्माणसित या अत्यन्तै कर्मठ व्यक्ति आफ्नै प्र्याक्टिकल गरेर गर्ने खालको कुराहरू इन्जिनियरिङ क्षेत्रतिर या मेहनती खालका कामहरूमा तपाईँ हुनुहुन्छ भने कसैले तपाईँलाई अब कुनै केही जिम्मेदारी, केही भार वहन गर्ने तरिका या तपाईँलाई कसैले केही न केही जिम्मेदारी तपाईँलाई यहाँ सुम्पिन सक्छ। यो भनेको अत्यन्तै राम्रो एउटा पावरफुल योग पनि हो। र साथसाथमा साना साना यात्राहरू, स्थानीय यात्राहरू, वैदेशिक यात्राहरू पनि तपाईँलाई हुन सक्ने सम्भावना बनेको छ। यहाँबाट यात्राको पनि हेरिन्छ, किनकि एक त भाग्यबाट पनि धेरै धार्मिक यात्रा, जहाजका यात्रा, पानी जहाजका यात्रा, हवाई जहाजका यात्राहरू, ठुला ठुला विदेश वैदेशिक यात्राहरू भाग्यमा बसेर पनि गराइरहेका छन् भने यहाँ बसेर पनि तपाईँलाई यहाँबाट पनि यात्राकै सफलता मिलेको छ। हुनसक्छ कतिपय तपाईँलाई यस्ता आवश्यकीय या कुनै व्यापारिक या कुनै पनि शैक्षिक खालका योग्यताहरू या यात्राहरू हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने कलाले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। गायन क्षेत्रमा, अभिनय क्षेत्रमा, कला क्षेत्रमा या कुनै निर्माण गर्ने क्षेत्रमा तपाईँलाई विशेष हुन्छ। इन्कम स्थान, आय स्थान हो यो। यो पनि आय हो भने यो पनि एक प्रकारले मिहिनेत गरेर, पराक्रम गरेर, परिश्रम गरेर कमाएर पसिना बगाएर खाने क्षेत्र भएको कारणले गर्दा अब तपाईँले मिहिनेतसँग डराउने होइन, आलस्यलाई त्यागेर तपाईँले आफ्नो काममा, आफ्नो लक्ष्यमा एउटा निर्धारण गरेर एउटा धनुमा दृष्टि परेको छ। धनुको बाण जसरी छुट्छ त्यसरी त्यो कहिले पनि हुँदैन। धनुबाट तिर लगाएपछि, निशानालाई साधेपछि बल्ल सफल हुने हो। त्यस्तै पनि तपाईँले पनि एउटा लक्ष्य बोकेर एउटा केही न केही एक मार्ग अपनाएर अगाडि बढ्नुभयो भने बल्ल तपाईँलाई यहाँ ढुक्कको सफलता मिल्नेछ। अब त्यस्तै गरेर बाह्रौँमा क्या पञ्चममा दृष्टि, अब यहाँको दृष्टि पञ्चम भन्ने बित्तिकै तपाईँको विद्या, बुद्धि, सन्तान, नोकरी, सेयर मार्केट, लटरीहरू, भाग्य चिट्टाहरू, प्रभु इष्ट सिद्धि साधना, प्रभु कृपा, मन्त्र साधना, ध्यान, पैसाको बचत गर्ने तरिका, तपाईँको शिक्षासित सम्बन्धित कुराहरू अब यहाँबाट आउँछ। यहाँ भन्ने बित्तिकै पहिलो कुरा त अब प्रेम क्षेत्र पनि हो। यहाँ प्रेममा तपाईँलाई विशेष सफलता हुनसक्छ, कतैबाट प्रेम प्रस्ताव आउन सक्छ या तपाईँले कसैलाई प्रेम गरिरहनु भएको छ भने त्यो प्रेम अझै गाढा, अझै सुदृढ हुँदै जान्छ र केही सल्लाह सुझावहरू पनि हुन सक्छन्। यदि गर्भवती महिला हुनुहुन्छ भने पुत्र प्राप्तिको योग बनेको छ, अत्यन्तै कुलदीपक पुत्रको यहाँ लाभको योग बनेको छ। अथवा कोही नयाँ भर्खरका विवाह गरेका जोडी हुनुहुन्छ, बच्चाहरूको लागि प्लान गरेर बस्नु भएको छ, तपाईँ तुला राशिका महिला अथवा पुरुष कुनै पनि हुनुहुन्छ भने अवश्य पनि तपाईँले यहाँबाट पुत्र लाभको योग अथवा गर्भाधानका स्थितिहरू, पुत्र प्लानिङका कार्यहरू पनि तपाईँले सुरुवात गर्न सक्नुहुनेछ। र साथसाथमा कुनै सेयर मार्केटमा जोडिनु भएको छ, कुनै लगानी लगाउँदै हुनुहुन्छ भने हुन त सोचेर बुझेरै लगाउनु होला, तर पनि सकभर संयोगले ग्रहले राम्रैमा लान्छ, राम्रैमा पार्छ सेयर मार्केटबाट पनि। अब तपाईँलाई केही सन्तोषजनक उन्नति यहाँबाट हुने सम्भावना पुरा पक्का भनेको छ। र साथसाथमा शैक्षिक शिक्षाको लागि तपाईँले कुनै पनि जापानिज भाषा, कोरियन भाषा पढ्दै हुनुहुन्छ या स्टुडेन्ट भिसाको लागि अब विदेश जाने तयारी गर्दै हुनुहुन्छ या लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, कुनै पनि यस्ता IT centre, engineering क्षेत्र या जज, न्यायाधीश, वकिल या उच्च शिक्षाको लागि तपाईँले प्रयासरत हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ भने अब तपाईँको सङ्घर्षको अब परिणाम, मिठो परिणाम आउनेवाला छ र तपाईँलाई सफलता पनि मिल्नेवाला छ यहाँबाट। र साथसाथमा अब सन्तानको सुख, अब तपाईँ कुनै वृद्ध हुनुहुन्छ, छोराछोरी नाति नातिनाको पनि सुख हेरेर बस्ने, उहाँहरूको पनि पालो पाउने पनि सम्भावना बनेको छ। विद्यार्थीवर्गहरूले के पुरस्कारको पनि पाउन सक्ने सम्भावना यहाँ रहन्छ भने समग्रमा बुद्धि खाटिनेछ, बुद्धिमा र विवेकमा वृद्धि हुनेछ। अत्यन्तै धैर्यपूर्वक तपाईँले काम गर्न सक्नुहुनेछ। अलिकति कालपुरुषको एउटा पेट स्थान भएको कारणले गर्दा र बृहस्पति पनि आफैमा एउटा पेट, ठुलो पेट भएको, बोसो प्रोटिनयुक्त भएको हुँदा तपाईँको अलिकति पेट बढ्न सक्छ, भुँडी लाग्न सक्छ या प्रोटिनको मात्रा अलिकति धेरै हुनसक्छ। त्यसैले चिल्लो प्रोटिनयुक्त खाना अलिकति कम खानु होला र अलिकति शरीरलाई स्वस्थ स्लिम बनाएर राख्नु होला। बाँकी स्वस्थ रहनु, स्वस्थ जीवन, स्वस्थ मन, स्वस्थ विचार, स्वस्थ सफलता, सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने अब तपाईँले कहिल्यै कसैको कुरा सुनेर, कसैको कुरा घोरिएर, कसैलाई हात जोडेर अब पछुताउनु पर्दैन। आत्माभित्रको पुकार, आत्माको गरिमा, तपाईँभित्र रहेका अन्तर्निहित कला प्रतिभालाई जगाउनुहोस्। तपाईँ एउटा यस्तो सक्षम राशि हो, कालपुरुषको एउटा जगतको न्यायाधीश, जगतलाई न्याय दिन सक्ने ऊर्जा वायु भनेको यस्तो सक्षम वायु तत्त्व राशि हो। तपाईँको वायु तत्त्व राशि भन्ने बित्तिकै मन्दिरमा पनि, टोयलेटमा पनि, हर हरमा, हर घरमा, हर लोकमा, हर जहाँ पनि तपाईँको उपस्थिति छ। तपाईँको उपस्थिति हुनु भनेकै अलग किसिमको एउटा रोमाञ्च ल्याउँछ। त्यसै गर्दा कहिलेकाहीँ हावा बौला आयो भने उल्कापातहरू, हुरी बतास आदि बेरी पनि आउँछ भने तपाईँले आफ्नो वेगलाई कन्ट्रोल गरेर रोकेर एउटा स्थिर भएर अगाडि बढ्नु होला। सानोतिनो झारे झुजेसित अब तपाईँ विवादमा फसिनु पर्दैन। आफ्नो लक्ष्य लिएर अगाडि बढ्नुहोस्। तपाईँको अब कार्यले देखाउने हो, तपाईँको बोलेर कसैलाई देखाउने होइन, कार्यले देखाउने हो। त आदरणीय दर्शक महानुभावहरू, आजको भाषामा यति नै। विशेष गरेर यदि तपाईँले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो पुरा सुन्नुभएको छ भने त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र म आभारी छु। र हजुरको पनि जय जय होस्। र धेरै यदि भिडियो मन पर्यो, केही कुरा पुगे जस्तो लाग्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि अन्य पनि तपाईँ जस्तै कुनै तुला राशिका व्यक्तित्वहरूले हेर्न सुन्न पाउनुहुनेछ। र साथसाथमा तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ। यो त एउटा राशिफल, एउटा गोचरीय मात्रै, राशिको चन्द्रकुण्डलीको आधारमा एउटा गोचरीय प्रभाव मात्रै थियो, या त पनि एउटा ग्रहको मात्र थियो भने नौवटै ग्रहको प्रभावलाई लिएर तपाईँ आफ्नो जन्मकुण्डली चिना टिप्नु, हस्तरेखा, फेस रिडिङ, वास्तु कुनै पनि परामर्श लिनको लागि आफ्नो जन्मकुण्डली चिना टिप्नु देखाउन, बनाउन, हेराउनको लागि, आफ्ना भूत भविष्य वर्तमान जान्नको लागि अवश्य पनि तपाईँले हामीलाई वाट्सएप मार्फत या फेसबुक मेसेन्जर मार्फत जोडिएर सम्पर्क राख्नुपर्ने हुन्छ। फेसबुकमा अथवा मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। अहिलेको लागि सबभन्दा सजिलो वाट्सएप पनि तपाईँलाई उपलब्ध गराएकै छु। मैले दुईवटा दुईवटा वाट्सएप चलाएको छु, इन्डियाको पनि छ, नेपालको पनि छ। अलराउन्डर भनेको नेपालको लागि सदाबहार भनेको 98 27 43 43 43, अत्यन्तै सजिलो छ। नम्बर स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, त्यसैबाट पनि तपाईँ जोडिनु होला। र अर्को यदि तपाईँ इन्डियामा दिल्लीमा कहीँ पनि हुनुहुन्छ भने 83 687 63 061 वाला यो पनि इन्डियाको वाट्सएप हो, यो पनि चालु छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।